नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 2 गते, तदनुसार 2017 जुलाई 17 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीका साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। नेकपा माओवादी केन्द्रभित्र गुटबन्दी मौलाएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कडा आपत्ति व्यक्त गरेका छन्। सोमबारबाट सुरु भएको जिल्ला इन्चार्ज सहितको सचिवालयको विस्तारित बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले पार्टी पार्टी जस्तो हुन नसकेकोमा दुःख व्यक्त गरेका थिए। जनताले खोजेको जस्तो हामी हुन नसक्दा निर्वाचनमा सोचे जस्तो सफलता प्राप्त गर्न सकिएन। प्रचण्डले प्रश्न गर्दै भनेका छन्, के जनताले त्यस्तै माओवादी खोजेको हो त? पार्टीभित्र विभिन्न नेताहरूले गुटबन्दी गरेकोतर्फ संकेत गर्दै प्रचण्डले गुटहरूको अन्त्य नगरेसम्म पार्टी निर्माण हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, आजदेखि नै गुटको विघटन गर्दै गुट होइन, अब जनतामा केन्द्रित भएर जाउँ र जनतामा काम गर्नको लागि अभियान चलाउँ, यो तरिकाले मात्र पार्टी अघि बढ्न सक्दछ। उनले नेता कार्यकर्ताहरूको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै जनतामा केन्द्रित रहेर काम गर्नका लागि आग्रह समेत गरेका छन्। भारतीय जनता पार्टीका नेता डाक्टर दिनेश उपाध्यायले पछिल्लो चरणमा राजनीतिक परिवर्तनसँगै नेपालमा धर्म परिवर्तनलाई खुल्ला पारिएको प्रति चिन्ता गर्दै त्यसले नेपालको राष्ट्रियतामा ठूलो धक्का पुग्ने संकेत गरेका छन्। साई युवा शक्ति नेपालले आज धुम्बाराही स्थित आफ्नो पार्टी कार्यालयमा आयोजना गरेको अतिथि सम्मान तथा भेटघाट कार्यक्रममा बोल्दै भाजपाका नेता डाक्टर उपाध्यायले त्यस्तो धारणा राखेका हुन्। डाक्टर उपाध्यायले धर्मनिरपेक्षताको अर्थ सनातन हिन्दू धर्मको रक्षा गर्दै अन्य धार्मिक सम्प्रदायको पनि सम्मान गरिनु भए पनि नेपालमा भने त्यसको गलत व्याख्या र प्रयोग भएकाले नेपालको संस्कृतिमा गम्भीर खतराको अवस्था आफूले देखेको बताएका छन्। उनले सबै धार्मिक सम्प्रदायहरूको सम्मान राज्यले गर्नुपर्ने र सबै मिलेर समाजमा बस्नुपर्नेमा जोड दिँदै नेपालको गरिबी, कमजोरी र बेरोजगारीको समस्याको विषयलाई खोलेर विदेशीहरूले आफ्नो धर्म र संस्कारको व्यापार गर्ने गरेको आरोप लगाए।
नेपाल और भारत का तो आपस में कैसा घनिष्ठ संबंध है कि ये चाइना हो, अमेरिका हो, कोई भी हो, कुछ भी नहीं कर पाएगा। जो जितनी ताकत है इनमें लगा ले, कुछ नहीं हो सकता। रही हिंदू राष्ट्र और सनातन धर्म की बात, धर्म परिवर्तन करने को भारत भी, मेरी पार्टी भी, मैं भी, मेरा संगठन भी गुनाह मानते हैं। इसका समर्थन नहीं करेंगे, प्रलोभन के वश, प्रेशर के वश या पैसे देके या डरा के। हिंदुओं को भी ये बात सिर्फ क्रिश्चियन पर लागू नहीं होती, हिंदू, मुस्लिम, सिख, ईसाई या जितने भी धर्म हैं, कोई भी किसी के ऊपर इन चारों चीजों को प्रयोग करके धर्म परिवर्तन ना कराए, ये हम गुनाह मानते हैं, अच्छी बात नहीं है। हिंदू भी अगर किसी के ऊपर प्रेशर डाल के उसको कहता है कि मेरे धर्म में आ जाए, मुसलमान को कहते मेरे धर्म ग्रहण कर, क्रिश्चियन का मेरा धर्म ग्रहण, उसको भी हम लोग समर्थन नहीं करेंगे, बिल्कुल नहीं करेंगे। लेकिन किसी देश के किसी व्यक्ति को, किसी कल्चर को, संस्कृति को नुकसान पहुंचाए बाहर से आकर के, उस गुनाह को भी माफ नहीं किया जाना चाहिए, उसका भी हम समर्थन करते हैं। नेपाल के अंदर जो हो रहा है, भारत पूरी तरह से जानकारी रखता है, मैं भी जानता हूँ, वो पाप है, गुनाह है। आप लोग सक्षम है, मजबूत है, उसको रोको। अगर ना रोका तो नेपाल का अस्तित्व खत्म हो जाएगा, इसकी संस्कृति खत्म हो जाएगी, इसका कल्चर नष्ट हो जाएगा। आज यहाँ जितने भी लोग हैं, भोली जनता है, या कह लो कि इंटीरियर के अंदर गरीबी है, पैसे नहीं है, रोजगार नहीं है, इसके अंदर तुम उन लोगों को धर्म परिवर्तन कराओगे।
व्यवस्थापिका संसदको अर्थ समितिले कर फर्च्यौट आयोग ऐन 2033 समय अनुकूल नभएको भन्दै तत्काल संशोधन प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। उक्त ऐनका आधारमा बनेको कर फर्च्यौट आयोगले दिएको कर छुट र कर असुलीमा भएको अनियमितताले मुलुकमा धेरै समस्या आउने देखेपछि समितिले त्यस्तो निर्देशन दिएको हो। अर्थ समितिका सभापति प्रकाश ज्वालाले अर्थ सचिव शिशिर कुमार ढुङ्गानासँग छलफल गरेर ऐन खारेजी गर्न निर्देशन दिएका छन्। कर फर्च्यौट आयोगले दिएको कर फर्च्यौट विवाद र भ्रष्टाचार उन्मुख भएको अर्थ समितिले दावी गरेको छ। ऐनले कर फर्च्यौट आयोगले गरेका निर्णयहरू अदालतमा प्रश्न उठाउन नपाउने लगायतका संविधानसँग बाझिने अधिकारहरू दिएको बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पद तथा गोपनीयताको शपथ गराएकी छन्।
शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आज आयोजना गरिएको विशेष समारोहमा राष्ट्रपति भण्डारीले नवनियुक्त प्रधान न्यायाधीश पराजुलीलाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। सो समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख ओनसरी घरती मगर, संवैधानिक अङ्गका प्रमुखहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, मुख्य सचिव लगायतको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले कर फर्च्युट आएका पदाधिकारीहरूलाई आफूले लुकाएको भनेर आरोप लगाउनु नै हास्यास्पद भएको र मिथ्या भएको टिप्पणी गरेका छन्। सोमबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता महतले त्यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भनेका छन्, मैले लुकाए भनेर बाहिर हल्ला चलाइएको छ, त्यो जतिको हास्यास्पद अरू के हुन सक्छ? आफ्नो भाषा अनुसार अरूलाई जज गर्नु हुँदैन। उनले आफू त्यस्तो प्रकृतिको मान्छे नभएको समेत स्पष्ट पारेका छन्। उनले भनेका छन्, मलाई लगाइएको आरोप गलत हो, आफू कालो हुनेले अरूलाई पनि कालो नै देख्छ। मलाई लगाइएको आरोप म जुनसुकै भए पनि जस्तो सुकै भए पनि फेस गर्न तयार छु, त्यो गलत हो। भोजपुर जिल्लाको पूर्व अरुण गाउँपालिका 5 याकुकी 11 वर्षीय बालिका गर्भवती भएपछि गाउँ निकाला गरिएको छ। छिमेकी 20 वर्षीय दुर्गबहादुर श्रेष्ठले ललाइ फकाई बालबालिकासँग शारीरिक सम्पर्क राखेपछि बालिका गर्भवती भएकी हुन्। गाउँ निकालापछि धरान पुगेकी बालिका साधना भने बिचल्लीमा परेकी छन्। बालिकाका बुवा नेवार र आमा दलित समुदायका भएकाले केटा पक्षले दलितको छोरी नभित्र्याउने भन्दै धम्की दिएपछि बालिकालाई गाउँ निकाला गरिएको बताइएको छ। बालिकालाई 73 साल पौष 1 गते दुर्गबहादुर श्रेष्ठले शारीरिक सम्बन्ध राखेका थिए। 6 महिनाको गर्भवती छोरीलाई डर र धम्कीका कारण गाउँ निकाला गर्नु पर्यो, बालिकाका बुवा खगेन्द्र श्रेष्ठले बताएका छन्। बालिकासँगै गएको केटोको अत्तोपत्तो छैन भने छोरी धरानमा अलपत्र परेकी छन्। छोरीले कहिलेकाहीँ आफू कहाँ छु भनेर समेत फोन गर्ने गरेकी छन् र भोकभोकै छु भनेर रुँदै कराउँदै जानकारी गराउने गरेकी छन्। बुबा खगेन्द्र श्रेष्ठले गहभरि आँसु पार्दै पत्रकारहरूलाई बताएका छन्। भेनेजुएलाको राजधानी कराकास बाहिरको अनौपचारिक जनमत संग्रहको क्रममा एक मतदान केन्द्रमा मतदान गर्न लाइनमा बसेका मतदाताहरूलाई लक्षित गरी मोटरसाइकल चढेर आएका बन्दुकधारीले गोली प्रहार गरेका छन्। उक्त गोली प्रहारबाट 61 वर्षीय एक महिलाको मृत्यु र 3 जना घाइते हुन पुगेका छन्। उनीहरू मतदान गर्न लामबद्ध रूपमा लागिरहेका थिए। राष्ट्रपति निकोला मडुरोले चुनौती दिन विपक्षीहरूले अनौपचारिक जनमत संग्रह आयोजना गरेका थिए। टेलिभिजनमा प्रकाशन गरिएका तस्बिरहरूमा डरलाग्दो भिड र मानिसहरू भाग्न खोजिरहेका दृश्यहरू कैद गरिएका छन्। बन्दुक चलेको आवाज पनि सुनिन्छ। उक्त घटना कराकासाको पश्चिम अवस्थित एउटा विपन्न मानिस बस्ने क्षेत्रमा भएको थियो। आदरणीय दर्शकबिनहरू, आजका लागि हरपल लाइभको समय सकिएको छ। भोलि पुनः यही समयमा यसै गरी विभिन्न खाले समाचारमूलक सामग्रीका साथमा हामी लाइभ क्यामेरामा उपस्थित हुनेछौँ। यो बाचा तपाईहरूमाझ गर्दै आजको तपाईको बाँकी समय, तपाईको आजको बाँकी दिन शुभ मंगल ढंगले बितोस्, यही अपेक्षा र विश्वास गर्दछौँ र म पनि लाइभ क्यामेराबाट बिदा।